हालेछ। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्भागवतार्थमर्मविशदीकार प्रवीणं गुरुं वेदान्तो वय तात्विकार्थ निपुणं सन्न्याय रत्नाकरम्। अलि नजिकै बस्नुपर्छ भने आफै जान्नु है। गोपालं च सुखं नमामि सततं सन्मन्त्र श्रीमन्त्र मन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं सम्भजे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। हिजो मारी मलाई 23 दिन हो। हिजो मारी मलाई भन्ने गाथा मलाई कण्ठ आउँदैन केही पनि, पुस्तक हेरेर भन्दै थिएँ, आँखा बन्द भएपछि छोडेको छु। तपाईँहरूले भन्ने गरेकाले सम्झिनु, म बोल्दासम्म मन अन्तर नलानु भनेर हुन्छ भने आफै जान्छ यो पापी मन। खर्च भेटेन भने आफूले के खाने गरेको छ त्यो खर्च भेटेन मनले भने जसको मन भए पनि भागिहाल्छ। त्यो मन भागो भनेर हिजो जहाँ मन भाग्छ त्यो चाहिँ श्रीवैष्णव होइन भन्ने मैले, तपाईँहरूले बुझे पनि नबुझे पनि, जहाँ मन भाग्छ त्यो श्रीवैष्णव होइन भने। मारी मन चाहिँ मजन्जेल हिजो गाथा थियो, हिजो के भन्न लाग्नु भएको थियो त? भगवान र निलामा, तपाईँहरूले नबिर्सिने गरी सुन्नुहोस्। भगवान र निलामा भगवान कृष्णले म कृष्ण अवतार लिन्छु, अब विभव अवतार लिन्छु, तिमीहरू पनि जाओ तल। ठुला बडाको सवारी भयो काहीँ भने अङ्गरक्षकहरू केही आफ्ना जुन रूपमा जसरी जानुपर्छ त्यसरी जान्छन्। म ठुलो भएर जान्न तल, अब म सानै भएर जान्छु तल, तर ठुलाका बाले पनि गर्नु नभ्याएका, जान्न नसकेका कुरा मैले गरेर देखाइदिन्छु, बोलेर मात्रै होइन। जान्छौ? हजुरको हुकुम भयो भने किन नजाने त? निला र शुकसित दिनदिनै भनेको छु, बाहिर पूर्वपट्टिका बाहिरका दरवाजामा जय विजय हुनुहुन्छ वैकुण्ठमा, भित्रपट्टिकामा शुकदेव द्वारपाल हुनुहुन्छ। भित्रपट्टिका जसरी वृन्दावनमा श्री कृष्ण र निलामा गर्भगृहमा हुनुहुन्छ नन्दका, बाहिरपट्टि अरू अरू छन्, नन्द बाबा चाहिँ गर्भगृहमा भित्रपट्टि बस्नुभएको छ। कृष्णलाई कसैले केही गर्छन् कि भनेर दर्शन गर्न, रक्षा गर्न।
नन्द बाबा बस्ने जसरी त्रिपाद विभूति वैकुण्ठ धाममा भगवान के हो त्यो नबजा श्री शुकदेव स्वामी भित्रपट्टि बस्नुभएको छ। द्वारपाललाई भगवानले नीला र द्वारपाल भगवानको बैठक बसेर निर्णय भयो, भगवानले कृष्ण अवतार लिने, नीला पनि यहाँ आउने आफ्नो काम गर्न, शुकदेव पनि यहाँ चाहिँ आउने, शुकदेव जाने यहाँ तल भनेर निर्णय भए अनुसार वैकुण्ठबाट उहाँहरू भगवान कृष्णको नन्दनन्दन भएर आउनुभयो, देवकी नन्दन भएर होइन। देवकी नन्दन भन्दा हुनुभयो, तर त्यो अब मन नपराउने माहौललाई किन बस्ने भएर बस्नु भएन, नन्दनन्दन भएर आउनुभयो। नन्दनन्दन चाहिँ कस्तो त भन्दा स्तुत्य भएर आउनुभयो। स्तुत्य भने स्तोता गरे, स्तुति गरिन योग्य भएर। शुकदेव आउनुभयो स्तोता भएर।
स्तोता हजुर।
स्तोताका दुईटा अर्थ, एउटा तोता चरो, एउटा तोता स्तुति गर्नेवाला।
ए तोता, स्तोता, तोता।
तोता र स्तोता,
हजुर, सखाएछ।
एउटा सगार अलिकति खाइदिएको,
हजुर।
त्यस्तो भएर आउनुभयो। निलामा के गर्न आउने त? निलामा जसले आशीर्वाद दिएको थियो उनले पनि आशीर्वाद दिए। अचेल भलिका बुद्धि लामो भएका पण्डितहरूले मोटो जाति कि पातलो जाति अरे, तपाईँहरूलाई मोटो जाति लाग्छ कि पातलो जाति लाग्छ? कामना बोल्दैनौ भए पनि यस्तै रिस्या छौ कि किन हो, जे होस्। कोही मोटो काम लाग्छ, कोही पातलो काम लाग्छ। बुद्धि चाहिँ कुशाग्र बुद्धि भनेको छ। कुसा टुप्पो जस्तो कुसाका पातको लुलो भएको होइन, दप्सो सहितको कुसा टुप्पो जस्तो तिखो बुद्धि जाति हुन्छ। ती निला लिएर भगवानका यी तिनटाले गोष्ठीमा पास गरेको कुरो, भगवान स्तुत्य भएर आउने, शुकले श्रोता भएर आउने, निलाले अब झगडा गरे चाहिँ अचेलका पण्डितले झगडा गरे शराब गरे भन्छन् बुद्धि नभएकाले। बुद्धि भएकाले शराब त होइन नि, बैठकमा सल्लाह गरेको पनि शराब हुन्छ गर निर्णयमा भगवान जस्ताले पास गरेको कुरो। निलामा आउनुभयो, के गर्न आउनु पर्थ्यो? तिमीले 100 वर्षसम्म भगवान कृष्णबाट वियोग भएर बस्नु परोस्। हेर त आशीर्वाद। त्यसो भने एउटाले, तिमीलाई मैले त्यसै भन्छु त्यसो भएदेखि भनेर उहाँले पनि त्यही खालको कुरा गर्नुभयो। 100 वर्ष वियोग भएपछि त भगवानको दर्शन पनि हुँदैन, यस्ता गुणगान पनि हुँदैनन् होला भनेर अरूले सोचेका थिए। श्रोता पो हुनुभएछ निलामा त। शुकदेव वक्ता निला श्रोता, भगवान स्तुत्य। अनि कुराकानी यहाँ आएर गर्दा हुँदै चाहिँ आफ्ना घरका कुराकानी नगरेर बाहिर बाहिरका कुरा गर्ने। लठुवा खालका पण्डितहरू छन् भने तिनी चाहिँ रिसाए, बाहिर बाहिर कुरा गरेर खै बोलेको, भित्रका भित्रका कुरा बुझ्ने भए पो हुन्छ र बाहिर बाहिर कुरा भए कहाँबाट भए कहाँ आए। अब अहिले चाहिँ किन आएको त भनेर सोधे सबैले। कुराकानी सभा सोसाइटी सदस्य र रहस्य दुई थरी हुन्छन्। एक थरी सबैले सुन्नु नहुने, एक थरी सबैले सुन्नु हुने। गर्ने जति भन्नुहुन्न, भन्ने जति गर्नुहुन्न, आफ्ना आफ्ना ठाउँमा बसेर जतिखेर जे आवश्यक हुन्छ त्यही गर्नु भन्नुपर्छ। अब यहाँ उहाँ पनि आउनुभएको छ अहिले।
तपाईँ किन आउनुभएको भनेर पण्डितले सोधे। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। प्रस्थानत्रयी वेदान्तको झन्डा लिएर भारी बोकेर पण्डितहरू गधालाई खच्चरलाई भारी बोक्ने भन्दा पनि धेरै अनन्ता वै वेदाः, अनन्त वेद छन्, तिनमा पूर्वभाग र उत्तर भाग सबै छन्। पूजापाठ काण्ड कर्मकाण्ड पूर्वभाग, ब्रह्मकाण्ड भगवानको स्वरूप रूप गुण विभूतिको वर्णन उत्तर भागमा त्यस्तो भन्छन्। यहाँ चाहिँ आएर गर्न थाल्दा के गर्नु हो त? परित्राण साधुको गर्छु भनेको। साधुको परित्राण गर्न त श्री कृष्ण वासुदेव सदवनि जनित्वापि क्षणेनन्तरे नन्दस्य आवसथं विवेश सकलान् भोगौ च तस्मै ददौ। स्वीकार परकर्तृको हि विजयम्। स्वगत स्वीकार र परगत स्वीकार दुई थरी हुन्छन् प्रपत्ति। स्वगत स्वीकार मन पर्दो होइन, हिजै गाली गरियो, तिमीसित के छ भन्दा मसित भक्ति छ। जुन तिन कौडेले भन्दछ भने त्यसले त्यो श्री वैष्णव होइन। होइन, आलबन्दारले त भक्तिमा पनि प्रयोग छ, त्यही प्रयोग छ भन्नुहुन्छ नि त। आलबन्दारले मागेको भक्ति तिम्रो भक्ति होइन, हाम्रो भक्ति हो। आलबन्दारले मागेको भक्ति भक्तिमा प्रयोग छ भनेर आलबन्दारमा बताएको। बाको नाम जे नै होस्, बाका सुक्तिको नाम पनि त्यही। अब यहाँ साधु परित्राण भनेको के रहेछ भन्दा वृन्दावनमा गएर खेल्ने, गोपीका साथ खेल्ने, गोठाला साथ खेल्ने, आमाका साथ कगसमा पिटाइ खाने, गीत गाउन जाउन हौ भएर केटाहरू जति बटुलेर केटाहरू लिएर खाइपी गरेर कहिले कहिले आमाले खाना बनाउँदा पनि नआइकन आप भी आना बोलाउन पो थाले बाँसुरीले। नन्दगाउँको टापु वारिपट्टि राधाको वर्षनाको टापु, आप भी आना नारदजी को लाना हमारे कीर्तन में, आप भी आना नारदजी को लाना हमारे कीर्तन में, राधाको संग में मिलाना। यस्तो पो गर्छन् साधु परित्राण गर्नु। यही हो साधु परित्राण, यही हो। तिम्रो वैकुण्ठ यस्तो छ कि छैन? कुरा त बुझिया छौ तिमीहरूले। तिमीहरूका वैकुण्ठ यस्तो छ त कहीँ छैन। अनि उहाँ नभएको त्यो गोठालाले त दरबारमा पखाले खान पाइँदैन भने जस्तो होइन नि यो। कथा थाहा छ तपाईँहरूलाई, त्यो त्यस्तो होइन, यो अर्कै हो। पिकायसी त्वं सुख एव भूयः, घाँटीले गाउँ राजा। पिकायसी त्वं सुख एव भूयः दौवारिकं प्राह तदैव नीला। नीलाले दौवारिकलाई त त्यसो पो भन्दैन। अब हेर्नु, मारी मलाई हिजो भगवान र नीला गर्भमन्दिरका भित्र नन्दबाबा भित्रपट्टि रक्षा गर्न, बाहिर जोसुकै भए पनि, अनि बाहिरबाट रुन आउने आज कति दिन भइसक्यो, 24 दिन भइसक्यो। हिजो नै कुराकानी गर्न आएको। हिजो कृष्ण र ऊ बाहिर आउँदैनन्, भित्रै बसेका छन्। भित्र र बाहिर भएर कुरा गर्ने चाहिँ चोर हो नि। फेरि श्रोता र वक्ता एक थरी भित्र छन्, एक थरी बाहिर छन् भने बाहिरकाले बाहिरको कुरा खोजिया हुन्छ, भित्रकाले भित्र खोज्दा कुरो मिल्दैन। भित्र र बाहिर भएर कुरा गर्नुहुन्न। हिजो त्यसो भने क्या गोपिनीले, गोपिनीले भनेको देखासिको गर्नुहुन्छ गोदाले।
अनि त्यही कुरा यहाँ भन्दै गरेको। आज के भन्दै गरे अरे? अनि मारी मजाई मुजन्जिलको अर्थ के हो भनेर सोद्धा हुँदी त्यो भनेको आज हामीले तिमी भित्र बाहिर भएर कुरा गर्दैनौँ। गोपिनीले हप्काउँदैछन्। अब गोपिनीले कसलाई हप्काउन हक छ? एउटाले राज्य तह लगाएको हुन्छ, राजाले रानीले अन्तपुरमा उनलाई पनि कहिले कहिले टुपी समाउन बेर लाउन्न। अन्तपुरको हकदार अर्कै हुन्छ, अन्तपुरको हकदार अर्कै हुन्छ। आउनुहोस्, हामीले सिंहासन बनाउँछौँ। अग्लामा बस्ने त श्रीवैष्णव होइन भन्नुहुन्छ नि त हजुरले। अग्लामा बस्ने श्रीवैष्णव हो पनि होइन पनि, भित्र र बाहिर कुरा गर्नुहुन्न। हामीले आज सिंहासन बनाउँछौँ। हिजो कथा भन्दैछु है मैले, हिजोको र आजको एकैचोटि भन्दैछु। के भयो के भयो भनेर रित्तै जानु होला तपाईँहरू। मैले के के न भने रेडीमा कथा सकेर जाँदा हुँदा हुँदै त रामजीले भन्नुहुन्छ मुरली पण्डितका लागि मात्रै हो आज कथा। फेरि टोक्ने नि, मैले त तिमीलाई सबैलाई भने के के न भने छु मैले, मुरली पण्डितलाई मात्रै भयो भन्छ रामजीले। त्यस्तो नहोस् यहाँ। अनि आज सिंहासन बनाउँछौँ। हिजो साह्रै राम्रो मुहुर्त सिंहासन बनाउन। यो मुहुर्त अरू अरू कुराकानी काल पनि बदलिन्छ, कहिले कुन काल आउँछ कहिले कुन काल आउँछ। तर सोमबार मङ्गलबार बुधबार यिनै घुमिरहन्छन्। कति कुरा उनै घुम्छन्, कति कुरा नौला आउँछन्। यो अर्थ चाहिँ जतिसुकै समय बिग्रिए पनि भत्किए पनि जे भने पनि यो आजको 23औं गाथा र 24औं गाथाको कथा चाहिँ सधैँ जेको त्यही फल दिन आउँछ। फल जोगिनी भए पनि जे भए पनि बिगार्दैन। तिम्रा जोगिनीले त बिगार्छ नि। विदेश भ्रम महानि उद्वेगता च कलत्रङ्ग पीडा जौसुकै वर्जितम च ऋण व्याधि वृद्धि तथा भूपकोपम दशा भ्रामरी भोग भङ्गं करोति। त्यस्तो होइन, त्यस्तो होइन। आज हामीले सिंहासन बनाउँछौँ, भोलि तपाईँ बाहिर आउनुहुन्छ भनेर हिजो भने, हिजो सिंहासन बनाए। सिंहासन कस्तो बनाए, हिजो यस्तो बनाउँछौँ पनि भने, कीर्तन पनि गरे त्यहाँ एउटा भजनमालाको। तपाईँहरूलाई अहिले आउँदैन होला सकेभर। अझ त तिमी पण्डित कहाँ भएका छौ भन्दा कागजका टुप्पा, त्यही पनि मेरो हातमा छैन। त्यस्तो होइन। अब सिंहासन हिजो बनाए बाहिर, त्यो सिंहासन कस्तो छ के छ, साह्रै राम्रा मुहुर्तमा। यो मुहुर्त सधैँ जहिले भए पनि जसको भए पनि सानालाई ठुलो बनाउने, ठुलालाई ठुलै अझ माथि पुर्याउने, फल दिने पासुर हो त्यो गद्दी, राम्रो गद्दी बनाएर गद्दीमा बसाल्ने। गद्दीमा को बस्ने त? गद्दीमा श्रीवैष्णव भनेर चाहिँ म श्रीवैष्णव हुँ भनेर बोल्ने बस्ने हो कि त भन्दा होइन। त्यसकारण त आउँदै नआउने, जाँदै नजानेहरू, त्यतापट्टि फर्कँदै नफर्कने। अब के गर्ने त? म त साधुको परित्राण गर्न आएको हुँ, यतैतिर जानु पर्यो, उतै उतै लागेको कुरातिर गए। गोपिनीले सिंहासन बनाएछन् चटक्क पारेर। अब बाहिर बोलाउँदैछन्। बाहिर भगवान आउनुभयो। बाहिर आइसकेपछि के गर्न भनेर आएका थिए, भित्रबाट के भन्न भनेर आएका थिए, भुतुकै बिर्से। कृष्णलाई देख्दा त कस्ता भए, यी जम्मैलाई मैले चाहिँ धुलो पिठो बनाएर दिग्विजय राज्य पाउँछु, मैले राजाको राज्य भारतलाई कब्जा गर्छु मैले भनेर ताम्सेर गएको योद्धा विसृज्य सशरम चापम शोकसम विघ्न मानस। रुन पलाएको धनुषको घोडालाई भुसा राख्ने ठाउँमा धनुष हालेर शाला सम्बन्धिनस्तथा सबै हाम्रा रसुन म त लड्दिन अरे। सेतैहरू मध्ये रथम स्थाप बे अच्युत मामा फुपूका छोरा त हौँ हामी, मामा फुपूका छोरा अरे। तिम्रा बाले विश्वरूपको दर्शन देखाउनु त, दर्शन देखाइसकेपछि त के भन्छौ? साधु पुत्लो गइहाल्यो क्यार। तेनैव रूपेण चतुर्भुजेन। हे लामा बाबु हात भएका योद्धा म त शरण परे। अब आज के भन्दैछन्? सिंहासनमा आए, नानीलाई भगवान कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ भन्दा कहाँ बस्नुहुन्न? भगवान कहाँ बस्नुहुन्न? जहाँ जसले भूत पालेको छ दुईटा, ध्यान लगाएर सुन्नुहोस्, जहाँ बस्नुहुन्न त्यो श्री वैष्णव पनि होइन। तपाईहरूले आज के देख्नुहुन्छ? सातवटा प्रश्न र सातवटा प्रश्नका उत्तर छन्, तर भगवानले भनाए सुनिन्छ, नभए सुनिँदैन। मेरा हातमा छैन बोली। भगवान कहाँ बस्नुहुन्छ त? यो कहाँ बस्नुहुन्छ त्यही चाहिँ श्री वैष्णव हो। तपाईहरूले देख्न पाउनुहुन्छ आज, विश्वास भए नभए पाउनु। यो पनि यही बाटो हिँड्नु पर्यो। म के भन्दैछु बिर्सिन्छु नि मैले, एउटा कोही विघ्न आयो भने बिर्सिन्छ।
भगवान कहाँ बस्नुहुन्छ?
सातवटा।
श्री वैष्णव।
भगवान कहाँ बस्नुहुन्छ? हो, त्यसरी सम्झाइदिनुपर्छ। भगवान कहाँ बस्नुहुन्छ? श्री वैष्णव कहाँ बस्नुहुन्छ? श्री वैष्णव को होइन अथवा को हो? जसका दुईटा भूत पाल्या छैन, दुईटा भूतको पुजारी जो होइन, दुईटा भूतको पुजारी जो होइन त्यस कहाँ बस्नुहुन्छ भगवान? पुजारी बाहिर देखिँदैन, त्यसका मनमा, त्यसका भित्र मनमा अर्को आएर बस्या हुन्छ। मनमा को बस्या हुन्छ? बुद्धि आएर बस्या हुन्छ। अध्यवसाय गर्ने उयो मालिक त राजा त। अन्तःकरण चतुष्टयमा बुद्धिले अध्यवसाय नगरी कुनैले काम गर्दैन। मनमा त्यो आएर बस्या हुन्छ। अब जहाँ दुई थरी भूत छन्, एउटा भूत भनेको के हो? म ठुलो हुँ। दिनदिनै यही कथा तैँले अरू जानेका छैनन् नभन्नु, मेरा गुरुको यस्तै पाठ पढे हो, त्यही भने हो। जसले म सबैभन्दा ठुलो छु अथवा अहिले यहाँ भएका भन्का मध्येमा म ठुलो छु भनेर आफूलाई ठुलो र आफ्नालाई मेरा यति छन्, आफ्ना भनेका को हुन्? उपाय। उपाय यति, मसित उपाय यति छन्, म यस्तो खालको हुँ। यी दुईटा भूत हुन्। यी भूतको पुजारी कहाँ बस्नुहुन्न भगवान? तपाईँहरूले राम्ररी अध्ययन गर्नु। ममा केही योग्यता छ, त्यसो भएको हुनाले म ठुलो हुँ। अनि तिम्रा के के छन् त भन्दा मेरो रक्षा गर्न भनेर मैले थुपारेका उपायहरू छन्। श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। वेदान्तीहरू मेरा पक्षमा छन्, कुरा बुझिया छौ त भन्छन् हाम्रा ठुला बडाले भनाउँछन्, आफै आवश्यक भएको कुरा मात्रै बोल्छन्। श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य यिनीहरू सबै छन् भन्न। सबैभन्दा सबैभन्दा ठुलो म हुँ, एउटो भूत। अर्को तिमीसित उपाय छ कि छैन भन्दा उपाय छन् मसित। कर्म ज्ञान स्वरूप यौवनगतम त उनले जान्दै जान्दैनन् क्या र, अर्थ अर्थ भन्छन्। उपाय पनि छ, मसित उपाय छ, मैले कमाएको पुण्य के के हो उपाय म सबै भन्न अहिले सक्दिनँ। मसित उपाय छन्, म पनि योग्य छु भन्ने भूतलाई जसले पालेको छ आफ्ना मनमा, त्यस कहाँ भगवान बस्नुहुन्न। त्यो पनि त्यो चाहिँ श्रीवैष्णव होइन, त्यो श्रीवैष्णव होइन। जसुकैले जेसुकै भनिराख, त्यो होइन। यसैले भन्छ त्यो श्रीवैष्णव होइन भनेर। को चाहिँ हो त? जसकहाँ यो भूत छैन त्यो चाहिँ हो। त्यो कति प्रकारका हुन्छन् त त्यो भूत नपालेका चाहिँ 7वटा चाहिँ आजै बताउने हो, अरू कति छन् कति। त्यो भूतको नाम के हो थाहा छ तपाईँलाई? म ठुलो हुँ भन्ने एउटा भूत र मसित मलाई रक्षा गर्ने साधन छन्, योग्यता छन् भन्ने अर्को भूत। त्यो भूतको नाम के हो? भूत धेरै हुन्छन्, मुर्कुट्टा हुन्छ, हरेक भूत हुन्छन्, झाँक्री साँक्री हुन्छन्, हरेक हुन्छन्। मलाई फुर्सद छैन र त। त्यो भूतको नाम असली के हो?
हजुर।
हाउ हो।
हाउ।
त्यो भूतको नाम हाउ हो।
असली भूतको नाम
म योग्यता छु भन्नेले हाउ गर्छ नि, म यस्तो छु, यो गरे त्यो गरे, मैले यो गरे, हाउ गर्छ गर्दैन?
हजुर।
त्यसको नाम हाउ हो है, नबिर्सिनु। हाउ हो एउटा, अर्को पनि हाउ छ, दुईटा हाउ हुन्छन्। तपाईँहरूले देख्नु भएको छ हाउलाई? हाम्री आमाले नानीलाई कोक्रा राखेर चोचोला ललोला गर्न थाले कि रोइराखो, निदाउँदै निदाएन। यशोदाका लाला, मैले जाने पो भन्दो रहेछ बुढाले नभन, तिमीले जाने त मिठो हुन्छ मलाई। यशोदाका लाला, यशोदा होइन, यशोदाका लाला त्रिजगत परिपाला प्रभुजी हुन्, बगलमा कृष्णलाई के हो? यशोदाका लाला त्रिजगत परिपाला प्रभुजी हुन्, बहिन गर्न नै सक्ने को थियो प्रभुका ती सकल गुण, बगलमा कृष्णलाई लिकन यशोदा शयनमा सुकला परनु बसन जब निद्रा नयनमा। नानी रोइराखो, निद्रा निदाएर यशोदाले बोला, अब के भुलाउनु पर्यो नानीलाई। बसेन जब निद्रा नयनमा, उहाउ आयो लौ हौ भनेर मुख ढाक्छिन् जननीले। उहाउ आयो हौ, उहाउ आयो हौ, तौ जननी मुख ढाक्छिन् जननीले। उठे हाँस्दै खेल्दै खोइ हौ खोइ हौ भने कुण्डलजीले। मामै पत्तल गई ठोटरी भई थामे पृथ्वीलाई, त्यो मैले देखिन कसो गरी त्यो आउँछ कहु न हौ। मामै बारा भई दही चोर्न जान्थे घर घरै, त्यो मैले देखिन कसो गरी त्यो आउँछ कहु न हौ। हाउ त उहाँबाट यो हाउ तपाईँहरूले देख्नु भएको छ। जो प्यारो छ, जो प्यारो छ प्रेमले गर्भजलका माथि सुत्ने सङ्कर्षणदेखि लिएर वैकुण्ठकादेखि लिएर यहाँका सबै भगवान त्यही पहिली जरादेखि लिएर टुप्पा तकका भगवान कृष्ण अवतार पर्यन्तका जति पनि छन् यी सबै र हाम्रा यहाँ मन्दिरमा भएका नारायण एउटै हुन्। यो बुद्धि जसको छैन त्यो श्री वैष्णव पनि होइन। तिनी तलदेखि आएका र हाम्रा यहाँ भएका एउटै भगवान हुन्। जसले जान्दछ त्यो श्री वैष्णव हो। त्यस्तो श्री वैष्णव तपाईँले कहाँ देख्नुभयो त? तपाईँलाई देखाइदिउँ मैले।
हजुर।
श्रीरङ्ग सुरीति गए दगुरी, श्रीरङ्ग सुरीति गए दगुरी, वृन्दावनैमा गए, वृन्दावनैमा के श्रीरङ्ग सुरेति गए दगुरी, वृन्दावनैमा के मठ हेर भुरी, जसबाट शाखा विविधा पलाए, नेपाल गैँडा कुटमा फलाए, बाधुल वंशी गुरु आज आए, श्रीनाथलाई यहीँ बस्न लाए, गर्भोदकस्य परिशेष तल्पे, सेते श्रिया श्री हरिराधिकल्पे।
मठ हेर्न हेर्नु। त्यतिखेर जानु। मठ हेर्न हेरी।
त्यो गर्भजलमा सुत्ने जो हो हाम्रा यहाँभित्र बसेको त्यही हो भन्ने बुद्धि कसलाई हुन्छ? हाम्रा रङ्गदेशिक स्वामिनी यशोदा भन्नुभयो, रङ्गदेशिक स्वामी यशोदा भन्नुभयो। दक्षिणबाट आउनुभयो यहाँ भगवान श्रीवनमा गएर तप गरेर आएपछिको कथा। यहाँ आइबक्सियो स्वामीजी आएर गैँडाकोटमा आएर चाहिँ पछिल्ला पालि सबै आचार्यहरूका पीठाधिपतिहरू आइसकेपछि पछिल्ला पालि आएर तपाईँ यहीँ बस्नु है, खबरदार, कतै नजानु आचन्द्रार्क भनेर हाम्रा कुन भगवानलाई, श्री हरि भगवानलाई हुकुम दिएर उहाँ सवारी भयो। उनी र यिनी एउटै हुन् भन्ने बुद्धि जसलाई छैन त्यो श्री वैष्णव पनि होइन, त्यहाँ भगवान बस्नु पनि हुन्न। अब रङ्गदेशिक स्वामीजी यशोदा बन्नुभयो। म टुप्पाबाट फर्किँदैछु फेरि, दण्डान्वय भन्दा खण्डान्वयमा बुझिन्छ धेरै कुरा चाहिँ। स्वामीजी आउनुभयो, भगवानले बोलाएर आउनुभएको स्वामीजी भित्र बस्नुभयो। भगवानलाई कृष्ण रूप भगवानलाई गोदामाजीले तपस्या गरेर खिरसिर खुवाउनु भयो, अरू अरू काम कुरा त भयो, तर वृन्दावनमा आइएन। गोदामाजीलाई वृन्दावनमा खिर खुवाउन आएका रङ्गदेशी स्वामीले रङ्गमन्नार भगवानलाई सानो नानी देख्नुभयो। सानो नानी देख्नुभयो रङ्गदेशी स्वामीजीले कसलाई? रङ्गमन्नार भगवानलाई। अब नानीलाई यशोदाले के गर्छिन् त? यशोदाका लाला त्रिजगत परिपाला प्रभुजी हुन्, बहन गर्न नै सक्ने को थियो प्रभुका ती सकल गुण। बगलमा कृष्णलाई लिकन यशोदा शयनमा, सुकला परनु भो बसेन जब निद्रा नयनमा। आमाका आँखा निद्रा बसेन कसका? रङ्गदेशी स्वामीका। अनि नानी रोइराखे भित्र, नानी रोइराखे के रोका थिए कि थिएन नानी त आमालाई नानीलाई केही होस् नहोस् आमालाई चाहिँ त्यो प्रेम भन्ने नाम एउटा भूत भक्त कहाँ पनि हुन्छ, वा एउटा काम गर्छ या अर्कै काम गरेर आउँछ। प्रेम आशंकते पापम। ए नानी, तिमी लैनी हौ कि बखेर्नी हौ? म त लैनी हुँ। तिम्रो नानी रुँदैछ नि। होइन, आज मेलो सकेर घर जाने भनेको, आज रोपाइको रोपाइ दोपहरे भइरहेछ भर्खरै, अहिले जाने हो र? नानी रुँदैछ, मेलो सेलो छोडेर आइन आमा। छाती चर्क्यो कुरा सुन्ने बित्तिकै। रङ्गदेशिक स्वामीजीलाई रङ्गमन्नार भगवानलाई बिरा नानी देखेर यसो बाहिर हेरेको त भूत पो राखेका छन् यहाँ त, भूत रहेछ। यशोदा कहाँ त भूत जान्थ्यो नि त, ऊ हाउ आयो ल, ऊ हाउ हो नि भूतको नाम। रङ्गमन्दिरमा हाउ देख्नुभएको छ तपाईँहरूले? वृन्दावन को को जानुभएको छ? देख्नुभएको छ कि छैन? भित्र आउन आँटेको थियो how. How कोहीले डराउँदैन, एउटा आचार्यदेखि डराउँछ। भगवान्देखि डराउँदैन, हेप त छ भगवान्लाई त रुवाउँछ। त्यही भएर त यशोदाले चाहिँ जान दिनु भएन नि। हाउ आयो भन्दा नानी चुप लाग्ला भनेको कथा सुन्नु थाल्यो। त्यो नानी पनि कस्तो रहेछ कस्तो। तपाईँहरूले देख्नुभएको छ हाउ, दुईटा हाउ मासतिर जगमोहनका यतापट्टि र दुईटा हाउ तलतिर जगमोहनका वेङ्कटेश भगवानको सन्निधिका अगाडि दुईटा हाउ छन्। देख्नुभएको छ कि छैन? तिनले विग्रह छन् क्या, यसो मुख फर्काएको भित्र जान खोजेका थिए। खबरदार भन्नुभयो रङ्गदेशी स्वामीजीले, खबरदार भन्नुभयो, हाम्रो नानी छ यहाँ, भूत लाग्नुहुन्न। तिम्रो नाम के हो? हाउ होइनौ? हाम्रो आमाले त उहिले सबै अवतारमा हाउलाई छेउमा आउनु दिनुहुन्न, हाउलाई छेउमा आउनुहुन्न, त्यही बस। उता हेर्न जान गएको हाउ त मुन्टो फर्काएको फर्काइ। आज गएर हेर्नुहोस् तपाईँले, भर्खरै भरे टिकट काटेर जाइहाल्नुहोस्, पत्याउनुहुन्न भने पत्याउनुहुन्छ भने कहिले गएका बेला हेर्नुहोस्। मासतिर जगमोहनमा र तलतिर जगमोहनमा पस्ने ठाउँमा दुई दुईवटा अहङ्कार र ममकार। तिमीले चाहिँ म ठुलो हुँ भन्थ्यौ नि, म ठुलो हुँ भनेर मेरा साथ उपाय छ भन्ने चाहिँ हाउको रूप लिएर त्यहाँ बसिरहेको छन्। त्यस्तादेखि भगवान् डराउने, साह्रै डराउने। अनि तिनी भएको ठाउँमा कसरी बस्ने त भगवान्? हाउको पूजा गर्छ कसैले, म ठुलो हुँ भन्छ, मसित उपाय छ केही भन्छ, त्यसले त हाउ राखो। त्यो हाउ धपाउने एउटा आचार्य मात्र, जुन आचार्यले परावतार र विभवावतार, विभवावतार, अन्तर्यामी अवतार, अर्चावतारलाई एकै रूपमा विश्वास गर्नुहुन्छ, जुन आचार्यले एकै रूपमा विश्वास गर्नुहुन्छ, तिनी आचार्य के का भोका त? प्रेमका भोका, प्रेमका भोका। आज भगवान बाहिर आउनुभयो, अब के गर्ने त? गुनासो टक्राउनलाई आएका, के भन्न आएका यिनीहरू? समुद्रका तीरका बात र रथका माथि आडाका बात सुन्न भनेर चाहिँ आए, कुरै बिर्से जरैमा देख्ने बित्तिकै। कृष्णको अनुहार देख्दा देख्दै भुतुक्कै लडाइँ गर्न गएकाले त कृष्णको अनुहार देख्दा त बिर्से, सबै बक्खै परे। जवानले लगो धसो महाभारतमा। कसको विजय? कसले भन्छ उसको भाइको, कसले भन्छ दाइको, तिम्रा बा कृष्णको विजय। कृष्ण कहाँ विजय भन्न गएका? कृष्णको, तिम्रा कृष्णको होइन, द्रौपदीका एउटा रौँका टुप्पाको विजय हो। थाहा पाएको छौ तिमीहरूले? त्यस्तो भगवानले आज सिंहासनमा आएर राज भइबक्सियो, देख्ने बित्तिकै आरती पो गर्न थाले त। आरती भने के हो थाहा छ त? आरती गर्दा के हुन्छ? तपाईँहरूले न त आरतीको दर्शन गर्नुहुन्छ। हाम्रा पञ्चासी स्वामीजीले साँगुरो ठाउँ ल्याएर भित्र आरती गरेर अनि त्यहाँबाट बाहिर आँगना ल्याएर बत्ती ल आरतीको दर्शन गर भन्नु। त्यो बाहिर दर्शन गर्ने हो कि बत्तीले भगवानको दर्शन गर्ने हो छैन, के गर्ने त? जस्ता भक्त उस्तै भगवान। आरती गरेर देखाउनुहुन्छ। त्यस्तै गरी बाहिर आरती बत्तीको दर्शन त गर्ने त होइन त, आरतीको दर्शन गर्छन् नि। भगवानका प्रसादले आँखा सेक्ने कपुर लाउने कुरा छुट्टै हो, आँखा नबिगारिकन। तर आरतीको दर्शन गर्ने भनेको आरतीका उज्यालामा भगवानको आपाद चूडम विश्वरूपको दर्शन जतिखेर त्यतिखेर हुँदैन, महाअभिषेक भएका बेलामा मात्रै हुन्छ, अघि पछि हुँदैन। त्यति बेर दर्शन गर्ने आरती। आरती गरेको भनेको के हो? सातो बोलाएको। एउटी आमा लैनी थिइन्, नानी रुँदा हुँदी सासूले सिकाउन पाइनन्, आमाले पनि सिकाउन पाइनन्, टुहुरी केटी बिहा गरेर छन्। छोरो पाइन् पछि नानी रुँदा हुँदी छोरो पनि त्यसै सजिलै पाएको हो र 5-7 वटा हरिवंश गरेर कालो सर्पयोग परिरहेको छ। 5-7 वटा हरिवंश गरेर जन्मिएको छोरो जतिखेर नानी रुन्छ त्यतिखेर चुसाउँथेन आमाले। अब के गर्ने त, केटाले रुँदा पनि कुछ खुवाउनुपर्छ भन्ने जानी उसले त अरू तिन कौडे न आमा न सासू कसैले सिकाउनु पाएनन्। चुसाउँदा चुसाउँदा हुँदी पचेको तलतिरबाट जान्छ, जसका पनि नपचेको मास्तिरबाट आउँछ। नानीलाई बढी दुध भएर हुलुक्क आयो माथिबाट। ओहो, कस्ता समाजमा बसेकी थिइन् तिनी बिचारी। नानीलाई के भयो, वनको लाग्यो कि के लाग्यो? वनको कोइली कति राम्ररी कराउँछ, बुढियानी हो त्यो, त्यसले त दोखालो भन्छन्, बुद्धि डढेलो लागेकाले। का कोइली वनमा ढुकुर जुरेली। मङ्गल चरो कुन चाहिँ हो, अमङ्गल कुन हो थाहा छैन। अब यहाँ चाहिँ के गर्ने त? रङ्गदेशी स्वामीलाई डर लाग्यो, त्यहाँ उता फर्केर त बसेका छन्, त्योहरू आरती गर्नु पर्यो। यहाँ आरती गर्नु लाग्यो रङ्गदेशी स्वामीलाई। यहाँ त पुजारीलाई बेर भएको छ कि महन्तलाई बेर भएको छ कि कसलाई के भएको छ कि साँच्चै जे हो त्यही भएको छ, थाहा छैन यसलाई। तर त्यहाँ चाहिँ के भयो, आरती हुन थाल्यो। आरती गरे भने कसलाई गर्ने? आरती भनेको सातो बोलाएको। सातो गयो नानीलाई भन्छ नि, हुलुको दुध खुवायो, अलिकति उल्टी गरेपछि त सन्चो हुन्छ। इ नानीलाई बल्ल सन्चो हो। मैले बुद्धिमा डढेलो लागेका कति आइमाईले त पानीले सातो बोलाउँछन्, कतिले के गर्छन्, कतिले नुहाएको गुन्यु चिसै गुन्यु ल्याएर त्यो पानी छर्क्यो भने सातो आउँछ अरे। यस्ता पनि हामीले सुन्न पायौँ। आफ्ना आफ्ना रूढीबुढीद्वारा जसले जे जानेका छन्। तर मङ्गलानुशासन भगवान्लाई आरती गर्नु सातो बोलाउनु हो। सातो बाले बोलाउने कि नानीले बोलाउनु त? बाको सातो नानीले बोलाउने कि, तपाईँहरूले भन्नुपर्छ है यो चाहिँ, बाको सातो नानीले बोलाउने कि नानीको सातो बाले बोलाउने भन्नु त? भन्नु भन्नु, म छोड्दिनँ। बाको सातो नानीले बोलाउने कि नानीको सातो बाले बोलाउने? छैन कोहीसित? छैन भने छैन भन्नुहोस्, के भयो त नि, बेइज्जती गरे होइन है। कसैले भन्छन् बाले सातो बोलाउने, ठुलाले पो सानालाई सातो बोलाउने भनेको आशीर्वाद दिने हो, जे भएको भने ओखती गर्ने हो, ठुलाले पो गर्नु त सानालाई भन्छन् कतिले। कतिले होइन तिम्रो बा बिरामी भयो भने छोरो चाहिँ रमित आइरहन्छ त, छोराले पनि त बालाई उपचार गर्छ नि त। बाले नानीलाई पनि उपचार गर्छन्, नानीले बालाई पनि उपचार गर्छ, सानाले ठुलालाई पनि, ठुलाले सानालाई पनि। तिम्रा बा भगवान को भन्दा साना, भगवानलाई आरती गर्छौ नि तिमीले, स्वरूप विरुद्ध हो कि होइन? 10 ढाकर श्रीवचन भूषण आदि 10 प्रपत्ति दर्शन पढेर आओ अनि गाओ बल्ल। सातो बोलाउने भनेको मङ्गलानुशासन गर्ने भनेको सातो बोलाउने। यो के को काम हो? यो प्रेमको काम हो। जसलाई प्रेम छ त्यसलाई नानीलाई बिमारी नलागिकन आमाले सातो बोलाई बिचरा सातो गयो भनेर कहाँ जान्थ्यो नि सातो, खाएको बढी थियो, उल्टी भयो, त्यति हो। सातो बोलाएको भनेको सानालाई पनि ठुलालाई पनि जो बिरामी हुन्छ त्यसले उपकार उपचार गर्ने। भगवान त बिरामी हुनुहुन्न नि त। फेरि तिमीहरूका बुद्धिमा डढेलो लागेको छ र भगवान बिरामी हुनुहुन्न, तर भगवान प्यारा कहाँ बिरामी पनि हुनुहुन्छ। ओखती गर्ने कोही छन् भने हो बिरामी हुन त छँदै छैन भने मलाई लगेर बना फालिदियो त, अनि रामकृष्णले गर्छ कि लक्ष्मणले गर्छ, कसले गर्छ त? यहाँ बना फालिदिएपछि त कोही पनि छैन नि त। छन् भने गर्छन्। सातो बोलाउने, सातो बोलाएको सानाले पनि ठुलाले पनि स्वरूपानुरूप हो। भगवान बिमारी हुनुहुन्न नि त। बिमारी नभइकन आमाले सातो बोलाएन्। भगवानका भक्तहरूलाई यो शास्त्रीय कुरा हो, सत्य कुरा हो, वेदान्त सिद्ध कुरा हो, भगवानले गरेर देखाएको। वैकुण्ठमा भगवान राज भएको छ। सभ्यम पादम प्रसार्य आश्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा जानुन्याधाय सभ्येतरमितर भुजम। यहाँ पाञ्चजन्य, यहाँ शङ्खचक्र, पाञ्चजन्य र सुदर्शन, पाञ्चजन्य र सुदर्शन नजिकै कहाँ? भगवानका घाँटीका नजिकै। माया लागो शेषजीलाई, हजार फणा छन् शेषजीका, त्यसै पाप चिताएर गला छेउमा बसेका यिनीहरूले गलो काटिदियो भने त बर्बाद हुन्छ। भगवानलाई त यिनीहरू त खबरदार खबरदार भन्छन् शेषजीले। हजार फणाले फुस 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 गर्छन् वैकुण्ठमा गद्दीमा माथि। निवास शय्या तसनपादुकाम सुख, हरेक रूप धारणा गरेर सेवा गर्ने शेषजीले सुदर्शन र पाञ्चजन्यले होक्का गर्दैछन्, सुदर्शन भरभर गर्दैछन् हजारौँ सहस्रार शिखा तीव्रम। यिनीहरूले पो भगवानलाई गलो काट्छन् कि भएर शेषजीले खबरदार गर्छन्। अब उता शेषजीले खबरदार गर्छन्, यता दुईटा यता गर्छन्, यता खड्ग आउँछन्, फेरि उता आउँछन् पञ्चायुध सबै आउँछन् र खबरदार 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 भन्छन्। अनि ती बिचरा भक्तहरू दर्शन गरेर गएका के भन्छन् त? मङ्गल होस् मङ्गल होस्, केही नहोस्, सातो आयो नातो आयो। प्रेम छ क्या र? भगवान के का भएका त? श्री वैष्णव को हो? भगवानमा जसको प्रेम छ त्यो श्री वैष्णव हो। नागभाति मध्ये नै व्याधस्य चरणं ध्रुवस्य च वय विद्या गजेन्द्रस्य कजाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् कुब्जाया कमनीय रूपमधिकं किं तत् सुदाम्नो धनं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव। मा भनेकी लक्ष्मीको धव सदा सर्वदा कहिल्यै नछोड्ने माको धव चाहिँ के भक्ति प्रियो माधव। जहाँ भक्ति छ त्यहीँ भक्ति कहाँ हुँदैन त? तिमीले हाउलाई पाल्यौ नि, हाउलाई म ठुलो हुँ र मेरा उपाय छन् भन्ने हाउ दुईटा, ती हाउ भएका ठाउँमा त भगवान छेउमै जानुहुन्न, त्यहाँ होइन, त्यो श्री वैष्णव होइन। अब के गर्ने त? आरती गर्ने नि। भगवानलाई केही हुन्छ कि यिनीहरूले? भक्तले आरती गर्न थाले, मङ्गल होस् मङ्गल होस् मङ्गल पल्लान अडिपत्ति हो तापत्ति उत्तापत्ति हात करका बाला लौ त 1000 भनेकामा 2000 पुस्तक घटेकुलामा छपाइए बाँडिए। यहाँ आउँदा आइपुगेनन् बिचरा, कण्ठै पारिया छौ लो भन त कसलाई आउँछ आरती। करका बाला सञ्चर हुन्। एउटाले त भन कसैले, आमाहरूले भन्छौ मैले फुर्क्याउनु छु जसलाई त्यसले चाहिँ ढुङ्गो हान्छ मेरो जिब्रा। करका एउटाले हुन्छ त, कतिले अरूले पनि बोलाउँथे नि, आओ सकियो आओ सकियो।
आओ सखियो, तिमीहरू आओ न। देखा सिकी गोपिनीको गरेर गोदा गइन् रङ्गसँगै भएर, सेवा यिनै दम्पतिको गरेर गोपी गए रङ्गसँगै बिरजा तरेर। देखा सेवा यिनै दम्पतिको गरेर गोपी गए श्री बिरजा तरेर। देखा सिखी गोपिनीको गरेर गोदा गइन् रङ्गसँगै भएर। हेर त कहाँ रहेछ त आरती। जय मङ्गल हो, मङ्गल होस्, मङ्गल होस्। आरती, अब आरती गरेका, आरती आरती मङ्गलाशासन गरेको यो। अब आज त त्यत्तिकै भएछ, कृष्णलाई हेर्दा हेर्दै बिर्सिएछ। 29 दिनका दिन सित्तम सुर्गाले रहेछ, त्यस दिनलाई थाती राखिन्छ यसको उपसंहार सबै कुरा चाहिँ। तर आज अब कसले के के गरे भने त हे राम हे राम म हौँ ठुलो, राम्रो हेर न ध्यान लगाएर, म हौँ ठुलो नामका भूत एक। साह्रै कण्ठ गर्नु यही हो। मोटी माथि गएर लड्ने ठाउँ चाहिँ यही हो। भुइँबाट लटेको केही हुन्न, रुखा टुप्पाबाट लड्यो भने आन्द्रा भुँडी माथि नै छरिन्छन्। खबरदार छुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो भव वदन्ति। वेदान्तले खबरदार भनेका छन् तलबाट। महु ठुलो नामक भूत एक। एउटा भूत कुन चाहिँ हो? हाउ भूत। हाउ कत्रो हाउ गर्छ उसले। महु ठुलो नामका भूत एक, त्यस्तै ममा साधन छन् अनेक, त्यस्तै ममा साधन छन् अनेक। यी दुईटा भूत हुन्। महु ठुलो एउटा भूत, एउटा चाहिँ हाउ हो यो भूत। भगवानलाई छेउमा आउन नदिने, तिमीले पाल्या छौ भने तिम्रा कसरी आउने त भगवान, अनि कसरी श्री वैष्णव भन्ने तिमीलाई। महु ठुलो नामक भूत एक, त्यस्तै ममा साधन छन् अनेक। जसले भन्छ दुईटा भूत भए। यिनै दुवै भूत भगाउँ पहिले। भगवान कसरी भेटिनुहुन्छ त? यिनै दुईटै भूत भगाउँ न, केही गर्नै पर्दैन। एकलव्यले के गरे थिए र? केही पनि गरेन नि। यिनै दुवै भूत भगाउँ पहिले, त्यो खालीमा बस्दछ कृष्ण अहिले। हिजो गोपिनीले बनाएको मारी मन्दिर मुजन्जिलमा कस्तो चाहिँ सिंहासन बनाए त? कस्तो सिंहासन बनाए? यी दुईटा भूत नभएको खाली सिंहासन, खाली ठाउँमा सिंहासन बनाए। मारीमलाई मुजन्जिलमा यी भूत थिएनन्। यिनै दुवै भूत भगाउँ पहिले। हामीले पनि त्यही गरौँ। तपाईँलाई भगवान चाहिनु भएको छ भने यी भूत भगाई भगवान आउँदैन, नाटक मात्रै हो, जम्मै व्यर्थ। अन्तिमको घाँटी त यही हो। आरती दशामा नपुर्याइकन भगवानले स्वीकार गर्न मिल्दैन। भगवान पक्षपाती हुन हुन्न। वेदले हक्का गर्छन्, फेरि सबैको चित्त बुझाउनुपर्छ। सर्ववय मुक्ति प्रसङ्ग पनि ल्याउनु हुन्न। अनि त्यहाँबाट यता लीला विभूति पनि गोठ पनि भत्काउनु हुन्न, नित्य विभूति पनि सुरक्षा गर्नुपर्दछ। यिनै दुवै भूत भगाउँ पहिले, त्यो खालीमा के बस्दछ कृष्ण पहिले अहिले। कृष्ण बस्ने ठाउँ चाहिँ खाली सिंहासन तपाईँका 3.5 हात आफ्ना हातले नाप्दा 3.5 हातका 7 बित्ताका सप्त बित्तस्ति काय भने अझ ब्रह्माको पनि हाम्रो पनि उयो 7 बित्ताका शरीरका भित्रमा खाली गराऊ। मनका भित्र अन्तःकरण बुद्धि वा अध्यवसाय बुद्धिले नगरिकन त अरू काम हुँदैन अगाडिको। त्यहाँ खाली गर। तपाईलाई भगवान चाहिनु भएको छ, तपाईँ श्री वैष्णव हुनुहुन्छ, जुन वैष्णव भए पनि, जुन भक्त भए पनि, जे भए पनि तपाईँ मुमुक्षु हुनुहुन्छ कि बुभुक्षु हुनुहुन्छ? खवैया मात्रै भए त गवैया खवैयाको काम यतै छ। मुमुक्षु तपाईँ हुनुहुन्छ भने खाली गराउ न तपाईँका भगवान बस्ने ठाउँ। डढेलो लाउँछौ ठाउँै नै खाली नै छैन, कहाँ आएर बस्ने त? आफ्ना लागि भने तिमीले कस्ता आडम्बर गर्छौ, सम्बोधन गर्छौ, आसन ग्रहण गराउँछौ, समय जति खाइदिन्छौ त्यहाँ। यो सदस्य सभा हो कि रहस्य सभा हो थाहा हुन्न कहिले कसैलाई। यिनै दुवै भूत भगाउँ पहिले, त्यो खालीमा बस्दछ कृष्ण अहिले। त्यो खाली ठाउँ भनेको गोपिनीले बनाएको।
सिंहासन।
गोपिनी भनेका को हुन्? गो शब्दका 32वटा अर्थको मध्येको एउटा अर्थ गाहा पिबती गोपी, गाईलाई जसले पिउँछ दुध खाने। गो भनेका ज्ञानलाई जसले पिएको छ, जसलाई गो भनेको ज्ञान पिएको भने भातसित खाइसस् तैँले, कति साह्रो बिर्सिएको बिर्सिएन पनि भन्छन् नि। त्यस्तै गरी ज्ञानको थोपो नभएकाको नाम हो गोपी भन्छन् नि। ए तिमीहरूसित के छ साधन? अब त बाहिर आयो क्यारे बोल्न पाइयो। हामीसित का साधन के छ भरे भोलि भन्छन् नि त 28तिर। तिमीसित साधन के छ? हामी त गाईका पछि लागेर वनमा खाने हौँ, प्राङ्मुखो भन्ने त हामीलाई थाहा छैन, पढे जति खाएका छौँ सबै बिर्सिएका छौँ, केही पनि छैन। अरू कुरा त परै गयो, देब्रे दाहिने हात पनि जान्दैनौँ हामीले। पढ्नुभएको छ तपाईँले तिरुपावै, दाहिने देब्रे हात पनि जान्दैनौँ भन्छन् गोपिनीले। गोदामाजीले त्यही भन्नुहुन्छ, दाहिने देब्रे हात जान्दैनौ तिमीहरू भने। त्यही मन्त्रको भाष्यले बुभुक्षु र मुमुक्षु दुईटा हुन्छन्। श्रुति विचक्रमे विश्वं शासनान सनै उभे किन भन्छ त भाष्यले? भाष्य त ठाडोशिर गरेर बसेको छ नि अगाडि, किन भन्छ? यिनै दुवै भूत, यी दुईटै भूतलाई भगाउँ पहिले हामीले। छ भने भगाउँ, छैन भने ठिकै छ। त्यो भूत भगाएका ठाउँमा त भगवान कसरी आउनुहुन्छ? जब तक हुन्नन् छटजित भेट, परपदकाई सुख तलखेट, भनी हरिआए सठजित पाए, सठजितलाई प्रकृति छुटाए। खाली भएको ठाउँमा कसरी आउनु बेर हुन्छ भगवान्लाई? तिम्रो आरती सारती अरू केही चाहिँदैन थिए, आफै भाल हालेर भगवान्ले पो आएर आरती गर्नुहुन्छ त। भगवान्ले आएर मणिमय मण्डपमा घेर नि तिमीले। वृद्ध हारित स्मृतिको अर्चिरादि मार्ग, तपाईँहरूलाई वृद्ध हारित स्मृतिका पुस्तक घर घर राति दिन सक्यो सकि नसकी कता कताबाट भगवान्ले जुटाएर हात हात पुर्याउनु भएको छ। तर पित्तल हो कि सुन हो कि हिरा हो कि काँच हो थाहा पाएको हुनुपर्छ। नभए भालुलाई पुराण, भालुलाई पुराण त गजबै हुन्थ्यो नि त। बलराम दाईलाई गुरु बनाएर 15 अध्यायमा गुरुको पूजा गर्ने दिन भालुलाई लगेर माधलको माधरी भिरेर भालु नचाएका दिनको जस्तो भए त खुबै हुन्थ्यो नि त।
गुरु पूजा गर्छौ त्यसै गरी तिमीहरूले। यिनै दुवै भूत भगाउँ पहिले, त्यो खालीमा बस्दछ। कसले भन्दैछ? यशोदाले भन्छन्। यशोदाले त्यसो भन्छन्, त्यो खालीमा पैसा ल्याऊ भनिदिन्छन्, त्यो खालीमा बस्दछ कृष्ण अहिले, त्यो खालीमा बस्दछ कृष्ण अहिले। गद्दी बनायो जसले, गद्दी बनायो जसले त यस्तो, बुझौ, गद्दी बनायो जसले त यस्तो, श्री वैष्णवै बन्दछ व्यक्ति त्यस्तो। हेर्नु त उत्तर भयो नि हिजोका प्रश्नका उत्तर। यस्तो बुद्धि जसले बनाएको छ भने त्यो श्री वैष्णव हो। यति बेर तलदेखि हिजोदेखि आएको आजसम्म आउँदा श्री वैष्णवै बन्दछ व्यक्ति त्यस्तो। भूत भनेको को हो त? अब भूतलाई हामीले चिन्यो। भूत भगवानलाई तपाईँले चाहनुभएको छ भने तपाईँ श्री वैष्णव हो। भूत भगाउने ठाउँ भगवान बस्ने ठाउँ बनाएको भएदेखि हो। होइन म त ठुलो हौँ तिमीभन्दा, मसितै साधन छन् भन्छौ भने श्री वैष्णव होइन। फैसला यहीँ हेरी हिजो र आजका गाथाका। उहाँ कसरी यशोदा भन्दछन्, के भन्छन् त्यही भन्छन्। आज हेर त, यशोदाका लाला त्रिजगत परिपाला प्रभुजी हुन्, बहिन गर नै सक्ने को थियो प्रभुका ती सकल गुण। त्यत्रो कत्रो असिद्धगिरी समम स्यात् कज्जलम सिन्धु पात्रे सुरतरु वर शाखा लेखनी पत्र मुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानाम हे ईशा पारम नयाति। कहाँ हुनुहुन्छ हजुर? गण्डक्या चोत्तरे तीरे गिरिराजस्य दक्षिणे दशयोजन विस्तीर्ण मम क्षेत्रम वसुन्धर। तिम्रो बस्ने ठाउँ त्यहाँ हो। क्षेत्र भन्छौ नि त खेत हल जोत्ने ठाउँ हो कि त न। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते। यो प्रेमको कार्य हो। प्रेम आशंकते पापम। भगवानमा प्रेम भएर भगवानलाई केही नभए हुन्थ्यो भन्न जसलाई आउँछ। हाम्री सार्थ दक्षिणकी यशोदा भट्टनाथ स्वामी यशोदा भएर तालेलो आउँछ भागवत छन्। यहाँ प्रबन्ध पढेका छौ, कसैले आएका छ चाहिँदो त कसले पढ्छ र नि। अहिले यहाँ उठ्न बेर भएको होला सके। भूत आचार्यदेखि भूत डराउँछ, अरूले डराउँदैन है। यो चाहिँ नबिर्सिनु कहिल्यै पनि, कति पनि।
गीताचार्य प्रभु।
रङ्गमन्नार भगवान नानी रङ्गदेशी स्वामी यशोदा दरवाजामा द्वारपाल छन्, भूत बसेका छन् सबैलाई शिक्षा दिनका लागि। हेर, भूतदेखि तिमीहरू पनि डराओ, सबैलाई भगवानलाई भूत छेउमा भूत आउन नदिया। मङ्गला शासन गरिर काम चाहिँ यहाँ पनि आरती गर, वैकुण्ठ पनि आरती गर, के हुन्छ कि प्रभुलाई भएर केही हुँदैन। उहाँले देखिदिँदा तिमीलाई सन्चो हुन्छ, अनि उहाँलाई के हुन्छ केही पनि हुन्न। तर मङ्गल होस्, मङ्गल। के हो आज?
एउटा पासुर भनिहाल त कसै रामगेण भन्नुहोस् ल। अन्द्रिबुलहवलन्दायडिपते चन्द्रङ्गुत्तन्नलङ्गचेत्ताय तिरल्पते भन न हौ। कड़ताय कदल्पते कन्द्रकुडिया गडताय
बेन्डु
बेर हुन्छ, बेर हुन्छ।
एन्नेनु सेवा गोडवान इन्द्रियां बन्ध मिरङ्गेलोरेम्बावाई
यति बरै हलवान नियाबन्द नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं परार्थं स्वं श्रुति शतशिर श्रुति शतशिर हेर त सिद्ध मध्यापयन्ति सोचशिष्टायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नवैदमिदं भूय वास्तु भूय।
तमोबोधकृष्णं पारार्थ्यं संश्रुति सतशिरा कायं सजनिगलितं
तपाईहरूले अहिले आज हिजो र आजकामा सर्ट लामो गरी बताउनु पर्थ्यो। यो थोत्रे डोकाले सामर्थ्य नभएको हुनाले लाभरी चारै दसैँ दिशाबाट आचार्यहरूले सुनाइरहनु भएको छ। त्यसमध्येमा अन्यतम भन्न पनि नसुहाउने, तर हाम्रा गुरुको नाच हो। मैले चिठी पढेर सुनाइदिएको, गल्ती जति यतै फर्काइदिनु, गतिलाई जति हाम्रो आचार्यका चरणतिर राख्नु। सबैले यो भगवान्लाई तपाईँहरूलाई मनपर्छ भगवान् भने भगवान्लाई बस्ने ठाउँ बनाइदियो, भगवान्लाई बोलाउनुहोस्, भगवान्लाई मङ्गलाशासन गर्नुहोस्। यहाँ पनि यही काम, माथि पनि त्यही काम। मङ्गलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय रामभद्राय मङ्गलम।
सार्वभौमभद्राय मङ्गलम्।
नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थं संसुशिरा सिद्ध
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण।
सेते स्वयं सुन्दर
चम्पकमालया कुचतटे सार्वभौमभद्राय मङ्गलम्।
चम्पकमालया कुचतटी रामभद्राय मङ्गलम। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थं संसुशिरा सिद्धमध्यापयन्ति स्वतिष्ठायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै न वैदमिदं भूय वास्तु भूय। रङ्गी नेत्र सरेण ताडित तनो सेते स्वयं सुन्दर
चम्पकमालया कुचतटे मग्नोधनाधीश्वर
चम्पकमालया कुचतटी मग्नो धनाद्रीश्वर भोगा पाटबल जया बटवः धमा फणीन्द्रे पत रमेशस्तव विस्मितेन मनसा गोदे परं तिष्ठति।
लज्जया नमा फणीन्द्रे पत स्मितेन मनसा गोदे परं तिष्ठति।
रङ्गमन्दिरका स्वामीजीको र मेरो झगडा हुन्छ। यहाँ के झगडा हुन्छ? उहाँले रमेश भन्नुहुन्छ, मैले रङ्गेश भन्थे, अब छोडेको छु। रङ्गेश भन्थे, श्रीरङ्गमका मालिक भन्थे मैले, होइन रमेश गोदाका मालिक। मैले नि त्यतै गुरुको पछि लाग्न थालेको छु। रमेशस्तव विस्मितेन मनसा गोदे परम तिष्ठति। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको कति टाइमले।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय।